नमस्कार दर्शकवृन्द, शिक्षा सन्देशमा स्वागत छ। म आयुषा पोखरेल। आज हामी शिक्षा सन्देशमा अहिलेको कोरोना महामारीले पारेको असर शिक्षामा कतिको छ र अहिलेका बच्चाहरूले कसरी पठन पाठन गरिरहनु भएको छ र विद्यालयहरूले पनि कसरी पठन पाठन गराइरहनु भएको छ, यसै सन्दर्भमा कुराकानी गर्दै आउँदा आज हामीले Euro Star Montessori and Child Care Centre वैदिक विद्यापीठमा आएका छौँ। यहाँका फाउन्डर प्रिन्सिपल दिपा पाण्डेसँग कुराकानी गर्दैछौँ। आउनुहोस्, कार्यक्रममा स्वागत गरौँ उहाँलाई। स्वागत छ यहाँलाई।
नमस्कार, thank you.
के गरेर बित्दैछ आजभोलिको दिन?
आजभोलि जताततै महामारी छँदैछ, हामी पनि भित्रै बसिराखेको छौँ।
हजुर
भित्रबाट पनि हामीले घर घरमा स्कुल पुर्याउने कोसिस गरिराखेको छौँ, यसैमै व्यस्त छौँ।
हजुर, यसमै व्यस्त हुनुहुन्छ। जस्तो यो कोरोनाको विश्वलाई नै एकदमै इफेक्ट पारेको समय होइन, यो समयमा चाहिँ विश्व अब शैक्षिक विद्यार्थीहरू त अब भनौँ धेरै जस्तो यो समयमा आइसकेका छौँ कि शिक्षा एकदमै आवश्यक हो भन्ने समय आइसकेको बेलामा चाहिँ यो समयमा अब लगभग लगभग 6-7 महिना भइसक्यो होइन, सबैजना एउटा बन्द कोठाभित्र बस्न बाध्य भइरहेको अवस्थामा चाहिँ विद्यार्थीहरूलाई चाहिँ कसरी मोटिभेट गर्नुपर्छ र तपाईँहरूले कसरी मोटिभेट गराइरहनु भएको छ?
हजुर हजुर हजुर। हामीले हजुरले अहिलेको सान्दर्भिक क्वेसन गर्नुभएको छ, यसको लागि धेरै धेरै धन्यवाद। हामीले अहिले चाहिँ स्कुलको गेट बन्द छन्, तर हाम्रो पठन पाठन चलि नै राखेको छ। प्यारेन्ट्सहरू घरमा हुनुहुन्छ, उहाँहरू सधैँ बिजी हुने, सधैँ बच्चाहरूलाई टाइम दिन नपाउने, अहिले मजाले टाइम दिन पाउनु भएको छ। यो महामारीमा बन्द कोठाबाट हामी काठमाडौँमा क्यापिटल सिटीमा बसेको हुनाले हामीसँग डिभाइसहरू छ, इन्टरनेट छ, यसलाई नै हामीले युज गरेर भर्चुअल क्लास चलाएर हाम्रो दिनहरू बिताइराखेको छौँ।
जस्तो टोटल तपाईँको विद्यालयमा पठन पाठन गर्ने विद्यार्थी कतिजना हुनुहुन्थ्यो?
हाम्रो अहिलेसम्म हाम्रो युरोस्टारको 3टा ब्रान्च छ, एउटा कोटेश्वर, एउटा चाबेल गौरीघाट, एउटा गोठाटार।
हजुर
र कोटेश्वरमा यो ब्रान्चमा चाहिँ 100+ स्टुडेन्ट हुनुहुन्छ प्री स्कुलमा, युरोस्टार मन्टेसोरीमा।
हजुर
वैदिक विद्यापीठ हाम्रो 1 to 5 को हो, त्यसमा चाहिँ फेरि छुट्टै हुनुहुन्छ, यो भर्खर सुरु गरेको।
हजुर हजुर ए हजुर,
अनि टोटल अल ओभर युरोस्टारमा 200+ स्टुडेन्ट हुनुहुन्छ।
200+ स्टुडेन्ट हुनुहुन्छ।
हजुर,
अहिले यो अवस्थामा 200+ स्टुडेन्टका अभिभावक भनौँ न, अब स्टुडेन्ट आफैले गर्ने अवस्था छैन, किनभने हाम्रो त एकदमै मन्टेसोरी स्कुल लेभल भयो, बच्चाहरू सानाले आफै इन्टरनेट चलाउने सुविधा अहिले अलि भइसकेकै छैन हाम्रो देशमा होइन।
छैन हो।
अब अलि बाहिर जाने हो भने अलिक डिफ्रेन्ट छ, तर हाम्रो देशमा त्यो अवस्थामा अलिकति नपुगिसकेको भन्दा अभिभावकहरूले कतिको साथ दिइराख्नु भएको छ?
भनिन्छ नि, घर नै पहिलो पाठशाला हो, बच्चाहरूको घर नै पहिलो पाठशाला हो। अहिले त्यो कुरालाई प्यारेन्ट्सहरूले एकदमै राम्रोसँग भूमिका निर्वाह गर्नुभएको छ। उहाँहरू पहिलो शिक्षक बन्नुभएको छ, सबै मम्मीहरू टिचर बन्नुभएको छ। यसको लागि म मेरो प्यारेन्ट्सहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँहरूको सहयोग बिना यो भर्चुअल क्लास स्पेसली प्री स्कुलमा चाहिँ पोसिबलै छैन।
हजुर,
उहाँहरूले एकदमै साथ दिनुभएको छ। बच्चा काखमा ल्याउनुहुन्छ, फेरि बच्चा भागेर जानुहुन्छ, फेरि ल्याउनुहुन्छ। हामी त ल्यापटपबाट बेबी आउनुहोस्, बस्नुहोस्, पढ्नुहोस् भन्ने मात्रै उहाँहरूलाई डाइरेक्ट उहाँहरूसँग इन्भल्भ भएर गर्न सकिरहेको छैनौँ। त्यसको लागि प्यारेन्ट्सको चाहिँ असाध्यै राम्रो भूमिका छ,
प्यारेन्ट्सहरूले एकदम समय दिइराख्नु भएको छ, बच्चाहरूलाई पढाइराख्नु भएको छ।
एकदम एकदमै राम्रो। हजुर
जस्तो यो समय जस्तो लगभग 6 महिना बितिसक्न लाग्यो होइन, कहिलेदेखि सुरुवात गर्नुभयो जसरी यो अनलाइन क्लासहरू?
हजुर। हामीले चैतमा चाहिँ हाम्रो लकडाउन सुरु भयो। त्यति बेला त नयाँ सेक्सन आउँछ, वैशाखतिरबाट स्कुल खुल्छ होला भन्ने सोचिराखेको थियौँ। वैशाख सुरु भयो, 15सम्म पनि हामी अब हुन्छ होला भनेर आशावादी नै थियौँ। वैशाखको 15 पछि पनि खुल्ने खासै नदेखेपछि वैशाखको 20 गतेदेखिबाट हामीले म्यासेन्जर भाइबरबाट होमवर्कहरू पठाउन थाल्यौँ बच्चाहरूलाई। हामीले यहाँ रेडी गर्छौँ अनि फोटो खिचेर पठाइदिन्छौँ।
हजुर
प्यारेन्ट्सहरूले पनि त्यसलाई फेरि कपीमा रेडी गर्नुहुन्छ र बच्चालाई गर्न लगाउनुहुन्छ, फेरि रिसेन्ड गर्नुहुन्छ, हामी चेक गर्छौँ। त्यो प्रोसेस गरिराखेका थियौँ। अनि जति पनि हामी बोलेर ओरल्ली बच्चालाई सिकाउन सकिन्छ, राइटिङमा शब्दमा त्यो कुराहरू सिकाउन सकिएन। दिन दिन भएपछि एबिसिडी सिकाउँला, तर अब अरू फर्महरू जो कोर्स डिपली जान्छ, भवेल साउन्डको कुराहरू, अरू ब्रिफिङ गर्ने कुराहरू गर्न सकिएन।
हजुर,
त्यसपछि हामीले जेठको 20 गतेबाट जुम क्लास सुरु गऱ्यौँ।
जुम क्लास सुरु गर्नुभयो।
हजुर
जस्तो भनौँ न जुम क्लास, अनलाइन क्लास भनेको चाहिँ बेबीहरूको लागि अझै उपयुक्त त होइन जस्तो मलाई लाग्छ होइन, मेरो धारणा।
हजुर हजुर
तर अब तपाईँहरूले त्यो यसको बारेमा ब्रिफिङ गराइदिनु। तर यो अवस्था भनेको चाहिँ बच्चाहरूले फिल गरेर पढ्ने, त्यसैका लागि मन्टेसरी खुलेका हुन् भनेर पनि सुनिएको छ नि त होइन।
हजुर हो,
र अनि जस्तो साना साना बच्चाहरूले चाहिँ फिल गरेर पढ्न सक्ने अवस्थालाई अहिले अनलाइनले त एकदमै युज गरेको छ र?
डेफिनेटली म्याम। अनलाइनले घरमा प्रत्येक घरमा फरक फरक चिज हुन्छ। मेरो एउटा सेलेक्सन हुन्छ, हजुरको अर्कै सेलेक्सन हुन्छ। अनि त्यहाँनिर बच्चा डिफ्रेन्ट डिफ्रेन्ट फ्यामिलीबाट एकै ठाउँ आउनु भएको छ। हरेक घर घरमा स्कुल छ, अहिले कोठा कोठामा हामीले स्कुल पुर्याएको छौँ। सपोज हामीले कुनै फ्रुट्सको बारेमा बच्चाहरूलाई सोध्यौँ भने सबै बच्चाहरूले फ्रुट्स एकै ठाउँ ल्याउनु भयो भने त्यहाँ कति प्रकारका फ्रुट्सहरू बन्छन् होला। हजुरलाई एप्पल मन पर्यो भने एप्पल किन्नुहुन्छ, मलाई ग्रेप्स मन पर्यो भने मैले ग्रेप्स किन्छु। डेफिनेटली बच्चाले त्यहाँनिर धेरै देख्न पाउनु पनि।
हजुर।
भेजिटेबलकै कुरा गऱ्यो भने पनि धेरै किचनमा धेरै थरी हुन्छ। हामीले सबै कलेक्ट गर्न लगाएर त्यसलाई टच एन्ड फिलबाट नै हामीले सिकाइराखेका छौँ। एकदमै सजिलो भएको छ। र फेरि बच्चाहरूलाई कन्भिन्सिङ गर्न पनि टोटल्ली लेख्नुहोस् भनेर कपीमा मात्रै तयार गरेको छैनौँ। घरमा जे जे सामान हुन्छ, उहाँहरूसँग आटा छ, पिठो छ नि, हामी सबैको घर घरमा पिठो छ, त्यसलाई मजाले कलर डिफ्रेन्ट डिफ्रेन्ट, पूजा गर्ने ठाउँमा रातो र पहेँलो टिका त पक्कै छ, त्यसलाई डिफ्रेन्ट डिफ्रेन्ट कलरमा रेडी गर्ने, डल्ला बनाउने, त्यसलाई चाहिँ एबिसिडीको सेप बनाउने, सर्कल, स्क्वायर, ट्रायङ्गल, त्यसरी सेप बनाएर फेरि त्यसरी पनि सिकाइराखेको छौँ।
हजुर। हजुर हजुर।
त्यहाँनिर प्यारेन्ट्सहरू इन्भल्भ त हुनैपर्छ, तर बच्चाहरू पनि एकदम ह्याप्पिली एकदमै मजाले रमाइलो नै गर्नुभएको छ।
एकदमै।
कोही कोही बच्चाहरूलाई अलिक गाह्रो भएको होला, नै त मोस्ट अफ बच्चाहरू चाहिँ गरी नै राख्नु भएको छ।
जस्तो यस्तै अवस्थामा कति प्यारेन्ट्सहरूले चाहिँ के पनि भन्नुभएको छ भने अनलाइन क्लास लिएर चाहिँ पैसा उसुल्ने काम गरिरहेको भन्ने छ नि, त्यो कुरा तपाईँलाई कतिको परेको छ?
हामीलाई त्यस मानेमा चाहिँ हामी एकदम भाग्यमानी नै सम्झिन्छौँ। युरो स्टार फ्यामिली, हाम्रो प्यारेन्ट्सहरू कतिपय प्यारेन्ट्सले फोन गर्नुहुन्छ, म्याम हामी अनलाइन आउन पोसिबल भएन, हामी गाउँतिर छौँ, हाम्रो बच्चाहरू बिल्डिङ नै रहेन भने हामी कसरी त्यो ठाउँमा फेरि पठाउँला, भोलि त मेरो बच्चालाई स्कुल चाहिन्छ, भोलि त ती टिचरहरू मलाई चाहिन्छ, त्यो भएर जति सक्छौँ जे सक्छौँ हामी अनलाइन नआए पनि हजुरहरूलाई पेमेन्ट गर्छौँ है भन्नुभएको छ। र त्यसमा सँगसँगै हाम्रो घरबेटीहरू पनि, दुईवटा कुराले हामी स्कुल चलाउन सक्छौँ, एउटा त घरबेटी, एउटा प्यारेन्ट्स। उहाँहरू दुवैजनाले दुवै पक्षले असाध्यै राम्रो सहयोग गर्नुभएको छ। घरबेटीहरू पनि हजुरहरू पोका लिएर हिँडिहाल्नु पर्ने अवस्था आउँदैन, हामी मिलाउँछौँ भन्नुभएको छ। र प्यारेन्ट्सहरूले पनि गरि नै राख्नु भएको छ। हामी पनि प्यारेन्ट्सलाई फलो गरेको छैनौँ, किनकि विगतका दिनहरूमा उहाँहरूले टाइम टाइममा फी तिर्दै आउनु भएको थियो, उहाँहरूको इन्कम स्रोत थियो। अहिले उहाँहरू पनि इन्कम स्रोत नभएको हुनुहुन्छ। एक दिन खुल्ला अनि चल्ला, हामी पनि आफ्नै तरिकाले जाउँला, प्यारेन्ट्सहरू पनि आएर पे गर्नुहोला। अनि खाली भएको छौँ, टिचरहरूलाई पनि हामीले त्यही किसिमले काउन्सिलिङ गरेको छौँ। हजुरहरू खाली हुनुहुन्छ, स्कुलमा अनलाइन क्लास चलेन भने पनि टिचरहरू खाली नै हुनुहुन्छ। अहिले तुरुन्तै काहीँ जब पाउने अवस्था छैन, फीहरू आएन भने स्कुलले पनि दिने अवस्था रहँदैन। टिचर भनेको गुरु हो, हजुरहरूले दिने नलेज दिँदै जानुहोस्, प्यारेन्ट्सहरूले गुरु दक्षिणा मानेर जति दिनुहुन्छ हामी त्यति स्वीकार गरौँला भनेर प्यारेन्ट्सहरू पनि टिचरहरू पनि एकदमै लाग्नु भएको छ, प्यारेन्ट्सले पनि सपोर्ट गर्नुभएको छ। त्यस्तो छैन हामी कहाँ।
त्यो त सुनिन्छ, सुनेको कुरामा आएका छन् एकदमै।
हो, बाहिर एकदमै आएको छ। हो, हजुरले भनेको कुरा ठिक हो।
जस्तो यो समयमा कुनै टिचरहरूले छोड्नु भएको, स्टुडेन्टहरूले छोड्नु भएको चाहिँ छ कि छैन?
त्यस्तो रेकर्ड चाहिँ आएको छैन, टिचरहरूले छोड्नु भएको पनि छैन, अनलाइन क्लासमा लागि नै राख्नु भएको छ। स्टुडेन्टहरू पनि अहिले नै स्कुल छोड्यौँ भन्ने कुराहरू चाहिँ आएको छैन। त्यो चाहिँ स्कुल खुलेपछि मात्रै थाहा होला, कतिपय मुभ हुनु होला, किनकि अब हाम्रो लेभलको स्कुलमा पढाउने प्यारेन्ट्सहरू अझै अर्को स्कुलमा जानु होला के होला, डिस्टेन्सले फरक पार्ला, उहाँहरूको बिजनेस नै चेन्ज भएको छ, कति कुराहरूको गडबडी भइसक्यो नि। अब त म एउटा पोजिसनमा थिएँ भने अर्कैमा गइसकेको छु, मेरो बिजनेस अर्को एउटा ठाउँमा थियो भने अर्कै सेटल हुनुपर्ने छ, बजारबाट गाउँ झर्नुपर्ने अवस्था आएको छ, बिजनेसहरू चौपट भएको छ।
एकदमै एकदमै
यो चाहिँ अहिले थाहा हुँदैन म्याम, स्कुल चलेपछि नै मेबी।
थाहा हुन्छ।
हजुर
अब ठिकै छ, यो कुरामा रहँदा रहँदै म अलिकति विस्तृत पढाइ सन्दर्भमै लगेँ।
हजुर
जस्तै विद्यार्थीहरूलाई तपाईँले रेगुलरली प्लेभन्दा माथि नर्सरीको क्लासको स्टुडेन्टहरूलाई, एलकेजीको स्टुडेन्टहरूलाई चाहिँ कसरी चाहिँ पढाइराख्नु भएको छ, अलिकति विस्तृत रूपमा भनिदिनुहोस् न।
हजुर। स्पेसली पिजीकै बच्चा अहिले नर्सरी गएको कुरा गरौँ, सबैभन्दा गाह्रो र सबैभन्दा सानो।
एकदम।
पिजीमा भर्ना गर्दा चाहिँ हामीले जस्ट यो सेकेन्ड होम हो, उहाँहरूलाई खेलाउन मात्रै ल्याउने, साथीहरू सोसलाइजेसन गराउने हो। उहाँहरू घरमा एक्लै बस्नु भएको हुन्छ, एउटा फ्यामिलीको सिङ्गल बच्चा हुन्छ, कोही साथी हुँदैन, मम्मी बाबासँग मात्रै। यहाँ स्कुलमा आएपछि साथीहरू हुनुहुन्छ, टिचरहरूसँग इन्टरेक्ट हुन्छ, त्यो घुलमिल हुने बच्चाहरू अहिले नर्सरी जानुभएको छ। चैत वैशाखमा नर्सरी जानुभयो, लकडाउन सुरु भयो, उहाँहरूले त पेन्सिल पनि समाउन जान्नु भएको थिएन, हल्का कलरिङहरू फिङ्गर प्रिन्टहरू मात्रै गराइरहेको थियौँ। अनि अनलाइन क्लास सुरु गर्ने सन्दर्भमा हामीले अब अनलाइन क्लास सुरु गर्दैछौँ, के गरौँ भनेर प्यारेन्ट्सहरूसँग राय लिँदा हाम्रो बच्चाहरूको लागि पनि हामी इन्ट्रेस्टेड छौँ है भनेर नर्सरीकोले पनि भन्नुभयो। त्यति बेला हामी एकदम हामीलाई नै अचम्म लागिरहेको थियो प्यारेन्ट्सहरू कसरी एग्री हुनुभयो भनेर। जब सुरु गऱ्यौँ उहाँहरू पनि मजाले, टिचरहरू नाचिदिनुहुन्छ, उहाँहरूसँगै नाच्नुहुन्छ।
ओके,
अनि टोटली ए लेख्न लगाएको छैनौँ हामीले।
ओके,
एमा अहिले बर्खा सिजन छ, लिप्सहरू छुट्टा छुट्टै पातहरू कलेक्ट गरेर त्यहाँ टाँस्न सकियो, अनि दालहरू टाँस्न सकिन्छ, चामलहरू, ताकि उहाँलाई सेपको कन्सेप्ट मजाले बसोस्, त्यसमै कलर गर्न सक्नुहुन्छ।
ओके,
त्यसरी बिस्तारै बिस्तारै गरेर हामीले लगभग फर्स्ट टर्मको कोर्स सकायौँ पनि म्याम। बच्चाहरू राम्रै गरी गर्नुभएको छ। अहिले अनलाइन इक्जाम नै चलिरहेको छ यो समयमा।
हजुर।
नर्सरीको कुरा एलकेजी युकेजी क्लासमा त स्मुथली नै गएको छ म्याम, त्यस्तो प्रब्लम भएको छैन।
जस्तो अब हजुरले अहिले भन्नु भर्खरै हजुरको इक्जाम चलिरहेछ भन्नुहोस्, इक्जाम कसरी गरिरहनु भएको छ त?
इक्जामलाई चाहिँ हामीले यो त प्यारेन्ट्सहरू नै ट्रेन हुनुभएको छ, अहिले मम्मीहरूलाई नै ट्रेनिङ गराएको छौँ। अनि इक्जाम चाहिँ हामीले यहाँनिर क्वेसन सेट गरेको छ, त्यो क्वेसनलाई अहिले जुममा स्क्रिन सेयर भनेर आउँछ, स्क्रिन सेयरमा क्वेसन पठाउँछौँ, प्यारेन्ट्सले हेल्प गर्नुहुन्छ, अनि त्यहाँनिर चाहिँ बच्चाले आन्सर गर्नुहुन्छ अनि फोटो खिचेर पठाउनुहुन्छ।
हजुर, हजुर,
र जुन क्वेसनलाई हामीले रिटर्न गरेको छ त्यसलाई चाहिँ टर्न वाइज टर्न ओरली पनि लगाएको छ, बच्चाले कतिको जान्नुभएको छ। अब इक्जाम भनेपछि त एउटा जज गर्ने कुरा, अब बच्चाले यहाँनिर लेख्दैछ, यतातिर देखाएको पो छ कि भेटेको पो छ कि, त्यसको लागि चाहिँ हामी ओरली पनि लगेपछि बच्चाको कतिको जान्नु भएको छ भनेर हामीले त्यो गरेका छौँ।
एकदम।
हुन त सानो बच्चाहरूलाई इक्जाम त्यति जरुरी पनि होइन, त्यति धेरै जरुरी पनि होइन, तर एटलिस्ट 3 मन्थ्स पढाइसकेपछि मेरो बच्चाहरूले के के कुरा गेन गरे त र कुन कुन पोइन्टमा उनीहरू कन्फ्युज छन्, त्यो पनि एउटा जजमेन्टको लागि हामीले यो प्रयास गरेका छौँ।
एक्जाम
राम्रो भएको छ, आज सेकेन्ड डेज हो इक्जामको, राम्रो भएको छ।
राम्रो भएको छ।
हजुर,
जस्तो यसरी गराउँदाखेरि होइन, हुन्छ नि बच्चाहरूलाई अब तपाईँले लाइभली पढाएर गराउनु भएको, फिल गरेर पढाउनु भएको र अलिकति घरमा बसेर पढाउँदा अलिकति डिफ्रेन्ट त पक्कै होला।
एकदम डेफिनेटली। कतिपय बच्चाहरूको छुट्टा छुट्टै नेचर हुन्छ। कतिपय बच्चाहरू सपोज म मम्मी हो भने मसँगै टिचर देखिनुभयो भने उहाँ बोल्नुहुन्न, सेपरेटली भयो भने मजाले गफ गर्नुहुन्छ, मम्मीसँग मात्रै पनि गर्नुहुन्छ, टिचरसँग मात्रै पनि गर्नुहुन्छ, तर त्यहाँनिर दुवै पक्षसँग उहाँले ट्याकल गर्नु परेको छ। त्यो टाइममा चाहिँ रिजर्भ टाइपको अलिकति डिफ्रेन्ट नेचर भएको बच्चाहरूलाई गाह्रो भएको छ। र हामीलाई चाहिँ कस्तो फिल हुन्छ भने हाम्रो काखमा बच्चा भइदिया भए यसरी गर्थ्यौँ भनेर कसरी चाहिँ ती बच्चा आफ्नो काखमा ल्याउँ भन्ने खालको फिल चाहिँ हुन्छ। जस्तो हामीले क्लासमा वरिपरि बच्चा राखेर सिकाउँदा र अहिले अब प्यारेन्ट्सहरूले भनेको मान्नुहुन्न, दौडिराख्नुहुन्छ, प्यारेन्ट्सले ल्याइराख्नुपर्छ, त्यति बेला चाहिँ हामीलाई एकदमै गाह्रो लाग्छ। अब प्यारेन्ट्सहरूको यस्तो गाह्रो भयो, हामी भएको भए यो वेबाट गर्थ्यौँ, अब प्यारेन्ट्सहरूलाई त गाह्रो हुन्छ, अभियसली मान्दैनन् बच्चाले, अनि त्यो भएर
अभियसली सो यो नेचरै हो नि त। जस्तो भन्छ नि टिचर छ है भनेपछि चाहिँ अलिकति झस्किने अनि फ्यामिलीले त्यही कुरा गराउँदा अलिकति डिफ्रेन्ट हुने त्यो छ नि त।
हो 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 एकदम
यो अवस्थामा चाहिँ जस स्टुडेन्टहरूलाई अलिकति गाह्रै।
गाह्रो भएको छ, उनीहरूलाई गाह्रो भएको छ। र फेरि एउटा विकास डेभलप उहाँहरूलाई अब एउटा ह्याबिट चाहिँ डेभलप भएको छ। के छ भने जस्तो हामीले बर्थडे सेलिब्रेसन यहाँनिर गराउँथ्यौँ, जति पनि फ्रेङ्कली बच्चा पनि जब प्यारेन्ट्स आउनुहुन्छ उहाँहरू रिजर्भ भइदिने कि, अब त प्यारेन्ट्स र टिचर अनि बच्चा तिनैजना एकै ठाउँ हुनुहुन्छ नि, एटलिस्ट भर्चुअल क्लासको थ्रुबाट भए पनि एकै ठाउँ हुनुहुन्छ नि, त्यो चाहिँ डेभलप भयो।
हजुर।
र भर्चुअल क्लासले अर्को कुरा के डेभलप भयो भने हामीले कुनै पनि एउटा सब्जेक्टलाई राखेर 1 इयरको कोर्स गराउँदा र यो भर्चुअल क्लासको थ्रुबाट बच्चाहरूलाई पढाउँदै गर्दा यसको फङ्सनहरू बच्चाहरूले अटोमेटिकली जाने, त्यो चाहिँ एक्स्ट्रा बेनिफिट। यो भर्चुअल क्लासको साउन्ड कसरी गर्ने, म्युट कसरी, भिडियो अन अफ, त्यो सबै उनीहरूले जानिसके, त्यो चाहिँ फेरि एक्स्ट्रा बेनिफिट भएको छ। त्यसलाई पनि हामीले फेरि एडभान्टेजको रूपमा लिएर अगाडि बढिरहेछौँ, खुसी पनि लागेको छ।
जस्तो हजुरले भन्नुभयो जस्तै अब प्यारेन्ट्सको अगाडि कति विद्यार्थीहरू खुल्दैनन् न, नेपालीमै स्ट्रेटली भन्नुपर्दा चाहिँ टेर्दैनन् भन्ने हुन्छ नि त होइन।
हजुर, टेर्दैन।
अनि नटेर्दाखेरि चाहिँ पढाउन अलिकति गाह्रो पनि त।
पक्कै होला।
त्यसमा चाहिँ अलिकति समस्या देखिन्छ।
समस्या देखिन्छ है। जस्तो अब यो समयमा यसरी पढाइरहनु भएको छ, तपाईँ कतिको खुसी हुनुहुन्छ यसरी पढाउन पाउँदा?
Thank God भन्नुपर्छ, एटलिस्ट यो अप्सन त छ हामीसँग। यो पनि नभएको भए हामी कसरी बस्थ्यौँ होला। यति धेरै बच्चाको बिचमा बिहानदेखि साँझसम्म उहाँहरूसँग रमाउँदै बस्ने मान्छे, अब सुनसान गार्डन छ, बच्चा वरिपरि काहीँ कोही छैन, अनि बसिराख्नु पर्दा धेरै गाह्रो हुन्थ्यो। एटलिस्ट भिजुअल मार्फत भए पनि बच्चा देखिरहेका छौँ, बच्चाहरूले पढिरहेका छन्, केही केही कुरा जानिरहेका छन्। त्यो भएर यो कुरालाई पनि हामी एकदमै अवसर नै मान्छौँ र यो समयलाई हामीले पोजिटिभली नै लाने कोसिस गरिरहेछौँ।
अब विद्यार्थीहरूलाई चाहिँ तपाईँले यो रोगको बारेमा कसरी जानकारी दिनुभएको छ कि छैन?
यो चाहिँ जब चाइनामा देखियो त्यति बेला नै हामीसँग हाम्रो पेजमा, युरोस्टारको पेजमा पनि छ त्यो भिडियो। हामीले त्यति बेला हाम्रो हेल्थ एन्ड हाइजिन थिम भनेर एउटा थिम वाइज पढाउने भएको हुनाले चलिरहेको थियो। ठ्याक्क त्यो टपिकसम्मसँग एकदमै मिल्ने भएको हुनाले, हेल्थ एन्ड हाइजिनसँगै मिल्ने भएको हुनाले अनि हामीले यसलाई चाहिँ मजाले भिजुअल नै गरेर बच्चाहरूलाई प्र्याक्टिकली नै ह्यान्डवास कसरी गर्ने, नेल ट्रिम कसरी गर्ने, सेनिटाइज कसरी हुने सबै हामीले प्र्याक्टिकली सिकाएको थियौँ। त्यति बेला चाहिँ चाइनामा थियो, एउटा स्टोरी जस्तो थियो हामीलाई।
ओके,
अहिले यो अवस्था बनाउँछ भन्ने हामीलाई थाहा थिएन कि।
थाहा थिएन। ओके,
अनि कोरोना भाइरस भने यस्तो हो भनेर अनि हामीसँग अलिकति टोइजहरू पनि त्यो टाइपको सेपको थियो, अनि त्योहरू बच्चाहरूलाई सबै देखाएर हामीले गरेका थियौँ, त्यति बेला नै गरेका थियौँ। तर अहिले त अब कोरोना भाइरस भने त अलिअलि तोते बोल्ने बच्चाले पनि जानिसक्यो,
त्यो अवस्था भइसकेको छ है।
भइसक्यो।
अब जाँदा कार्यक्रमको एकदम अन्त्यमा नै आइसकेका छौँ।
हजुर।
जस्तो अहिलेको समयमा पढाइराख्नुभएका हरेक मन्टेसोरी स्कुलहरूले कसरी पढाउँदा ठिक हुन्छ त्यसको बारेमा अलिकति टिचरहरूको लागि के भन्न चाहनुहुन्छ?
अहिलेको समयमा हामीले भर्चुअल क्लास लानै पर्छ। यो वर्षैभरि यत्तिकै भयो भने पनि बच्चाहरूलाई पनि घरमा डिभाइस नहेर भनेर पनि साध्य हुँदैन। त्यसमा एक्स्ट्रा कुराहरू हेर्नुभन्दा एटलिस्ट टिचरहरूसँग उनीहरू फेस टु फेस हुन पाउँछन्, केही सिक्न पाउँछन्। हरेक मन्टेसोरीले प्री स्कुल हो, सानै बच्चा छन् भनेर हामी बस्न मिल्ने अवस्था छैन। सानो बच्चाहरूलाई नै सिकायौँ भने पछि उनीहरू अझै पर्फेक्टली जान सक्छन्।
हजुर,
अनि खालि पनि उनीहरू हो गाउँमा इन्टरनेटको सुविधा छैन, उहाँहरू फार्ममा लगेर खेतमा लगेर केही कुराहरू सिकाउन सक्छौँ।
एकदम हजुर, छैन।
यहाँ त हाम्रो कोठाभित्र त्यो पनि पोसिबल छैन, अनलाइनको विकल्पै छैन। हजुरहरूले बच्चाहरूलाई एबिसिडी नै लेखाउनु पर्दैन, अनलाइन मार्फत फोनिक साउन्डहरू गराउन सक्नुहुन्छ, स्टोरी टेलिङहरू गराउन सक्नुहुन्छ, कलर कलेक्ट गर्न लगाउन सक्नुहुन्छ, माटोकै केही चिजहरू, आटो पिठोकै केही सामानहरू बनाएर पनि उहाँहरूलाई इङ्गेज राख्ने, ह्याप्पी राख्ने, कनेक्सनमा रहने गराउन सक्नुहुन्छ। र प्यारेन्ट्सहरूलाई पनि यति सानो बच्चाहरूलाई के अनलाइन क्लास लानु र भनेर अनलाइन क्लासलाई हाउगुजी बनाइहाल्नु पर्दैन। यो भनेको जसरी हजुरहरू पहिला स्कुल पठाउने बच्चाहरूलाई 6 वर्ष हुनुपर्थ्यो, अहिले 2 इयर्समा प्यारेन्ट्सहरूले नै ल्याएर राखिदिनुहुन्छ नि, त्यही नै प्र्याक्टिस हो यो पनि।
हजुर,
अब हामीले पिजीको बच्चालाई स्कुल ल्याइसकेपछि कोही कोही बच्चा त एक हप्तामा मान्नुहुन्छ, कोही त एक महिनासम्म गाह्रो हुन्छ नि।
एकदमै।
सेम जुम क्लास अनलाइन क्लासमा पनि कोही बच्चा डे वानदेखि नै एकदम ह्याप्पी भएर गर्न थाल्नुहुन्छ, कोही बच्चा हप्ता 10 दिन जस्तो लाग्न सक्छ। हजुरहरू नआत्तिकन मजाले उहाँहरूलाई गराउनुहोस्। आज 10 मिनट, भोलि 15 मिनट, स्कुलमा पनि 1 घन्टा 2 घन्टा गर्दै फुल टाइम राख्ने ह्याबिट हुन्थ्यो भने अनलाइनमा पनि 10 मिनट 15 मिनट गर्दै उहाँहरूलाई गराउनु भयो भने उहाँहरूलाई नि बोरिङ हुँदैन, मोनोटोनस हुँदैन। एक कतिन्जेलसम्म मम्मी बाबासँग मात्रै बस्ने, अर्को साथी कोही छैन अनि अर्कोसँग बोल्नु छैन, उहाँहरूलाई नि बोरिङ भएको छ। अनलाइन क्लास गराउनै पर्छ स्कुलले पनि, प्यारेन्ट्सले पनि। अब टिचरहरू त लागि नै राख्नु भएको छ, टिचरहरू त एकदमै।
हस् त, कार्यक्रममा समय दिनुभयो त्यसका लागि धेरै धेरै धन्यवाद।
Thank you so much. हजुरहरूले यसरी स्कुल कम्पाउन्डमै आएर लकडाउनको बेलामा पनि आफ्नो मनको दुईटा कुरा राख्न दिनुभयो, एकदमै खुसी लाग्यो। धेरै धेरै धन्यवाद।
हजुर, हस्, धन्यवाद। कोरोनाको यो समयमा पनि आफ्ना विद्यार्थीहरूलाई पठन पाठन गराउनु पर्छ भनेर धेरै मन्टेसोरी स्कुलहरूले लागि पर्नु भइरहेको छ। यस समयलाई साथ दिनुहोस् भन्दै अभिभावकले पनि आफ्नो कर्तव्य निर्वाह गर्नुहुन्छ र यो भिडियो हेरिदिनुहुन्छ भन्दै आजका लागि यही दुई चार शब्द टुङ्ग्याउँदै शिक्षा सन्देश हेर्दै रहनुहोला। नमस्कार।